नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म आरती पन्त। सुरु गरौँ न्युज अपडेटहरूबाट। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको सामाजिक सञ्जाल फेसबुक पेजको आधिकारिकतामा प्रश्न। नेपाल प्रहरीको साइबर क्राइम नियन्त्रण ब्युरोले अनुसन्धान थाल्यो। टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको आइसोलेसन कक्षामा उपचारत कोरोना संक्रमित नेपालीको स्वास्थ्यमा उल्लेख्य सुधार, केही दिनमै डिस्चार्ज हुने। प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईलाई माइल्ड हार्ट एट्याक, उपचारका लागि शहीद गङ्गालाल हृदय रोग केन्द्र बाँसबारीमा भर्ना, स्वास्थ्य अवस्था सामान्य। भारतसँग सीमा जोडिएका क्षेत्रमा मानिसको आगमन रोक्न सशस्त्र प्रहरीद्वारा 101 किलोमिटर सीमा क्षेत्र सिल। कोरोना संक्रमण रोक्न सीमामा उच्च सतर्कता। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि गरिएको लकडाउनको आज 19औं दिन। काठमाडौँ उपत्यका सहित मुख्य सहर सुनसान, गाउँ गाउँमा उच्च सतर्कता। कोरोना भाइरसको बढी जोखिम देखिएको सुदूरपश्चिम प्रदेशमा शङ्कास्पद 1695 व्यक्तिको नमुना सङ्कलन, 259 जनाको परीक्षणमा कोरोना पाइएन। कोरोना भाइरसको महामारीबाट मृत्यु हुनेको संख्या 1 लाख नाग्यो, 16,96,000 बढी संक्रमित। अमेरिकामा 24 घण्टामा 2500 बढीको मृत्यु। लकडाउन फुकुवा गरे परिस्थिति झन घातक हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। तत्काल लकडाउन वा अरू प्रतिबन्ध फुकुवा नगर्न डब्ल्युएचओको सुझाव। प्रधानमन्त्री केपी ओलीद्वारा सातै प्रदेशका मुख्यमन्त्रीहरूसँग भर्चुअल बैठक। कोरोना भाइरसको महामारी विरुद्ध तिनै तहका सरकारले सबै शक्ति लगाएर काम गर्ने बारे छलफल। करिब 3 सातादेखिको लकडाउनका कारण पोल्ट्री व्यवसाय मर्कामा, दाना नपाउँदा कुखुरालाई घाँस हाल्न बाध्य, तयारी कुखुराले बजार पाएन। लकडाउनका बेला नक्कली बिरामी बनेर चितवनमा एम्बुलेन्स प्रयोग गरी लागु औषध ओसार प्रसार, 3 जना पक्राउ। पक्राउ परेका तिनैजना विरुद्ध लागु औषध मुद्दा दर्ता गरी अनुसन्धान गरिँदै। एप्पल र गुगलले संयुक्त रूपमा कोरोना कन्ट्याक्ट ट्रेसिङ एप्लिकेसन बनाउँदै। स्मार्टफोनको ब्लुटुथ सिग्नलका आधारमा हालै कोरोना भाइरस संक्रमितको सम्पर्कमा आएका व्यक्तिको पहिचान गर्ने। भारतमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेको संख्या 265 पुग्यो। 7,626 जनामा कोरोना पोजिटिभ देखिएको पुष्टि। बेलायती प्रधानमन्त्री जोन्सनको स्वास्थ्यमा लगातार सुधार। आइसियुबाट बाहिर रहेका जोन्सनलाई अक्सिजन दिँदै मनोबल उच्च। कोरोना भाइरसको कारण रोकिएको फुटबल सुरु गर्न हतार नगर्न फिफाको सुझाव। चाँडो सुरु गर्न खोज्नु गैर जिम्मेवार हुने फिफा अध्यक्ष जियानी इन्फान्टिनोको तर्क।